बधाई त मलाई होइन, तपाईँहरूलाई चाहिँ बधाई छ है। सबैलाई धन्यवाद दिन चाहन्छु। त्यही त त्यो ऊ के अरे कति भयो नि यस्तो भएको?
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 11 को यो विष्णु चोकमा छौँ र विशेष गरेर भर्खरै निर्वाचित हुनुभएको माननीय हर्क साम्पाङ यति बेला यो विष्णु चोकमा आउँदै हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँका स्थानीयहरूले उहाँलाई स्वागत अनि सम्मान अनि बधाई शुभकामना दिनको लागि यति बेला उहाँहरू सबैजना तयार भइराख्नु भएको छ। दर्शकहरू, तपाईँले अगाडि देख्न सक्नुहुनेछ, सबैको हात हातमा चाहिँ नि यति बेला फुलका गुच्छाहरू हामी देख्दैछौँ। यहाँ आमाहरू यसरी व्हिल चेयरमा बसेर चाहिँ उहाँको पर्खाइमा बसिराख्नु भएको छ। ल यति बेला माननीय सांसद यति बेला हर्क साम्पाङज्यू ठ्याक्कै आइपुग्नु भएको छ।
देखिराख्नु भएको छ, फुल दिएर चाहिँ यहाँनिर स्वागत सम्मान भइरहेको छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर धरान 11 को चाहिँ विष्णु चोकमा चाहिँ यहाँको स्थानीयहरू चाहिँ यसरी फुल दिएर चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ।
अब खदा यतिले पुग्यो, खदा चाहिँ पुग्यो है, खदा पुग्यो, खदा चाहिँ पुग्यो है, मलाई खदाले पुग्यो।
यति बेला सबैजनालाई ताली बजाएर चाहिँ नि उहाँले सम्मान गरिराख्नु भएको छ। आमाले केही कुरा भनिराख्नु भएको छ।
हो भन्नुपर्छ। ल हुन्छ।
सरी सरी सरी,
गोजीमा अट्टिहाल्छ, गोजीमा अट्टिहाल्छ। तपाईँलाई लु यहीँबाट नमस्कार, टाढैबाट ल। ल खदा त हुन्छ नाना, ल्याउनुहोस् ल, हजुरलाई नै यो बाँडेर लाउँ, बाँडेर लाउँ ल। ल यहाँहरू यहाँ बाँडेर लाउँ न सबैले।
ल
नमस्कार छ है।
यति बेला दुई लाइन बस्नु भएको छ उहाँहरू। ल यति बेला फुलका गुच्छाहरूले उहाँलाई चाहिँ स्वागत अनि सम्मान गरिराख्नु भएको छ।
नमस्कार ल, नमस्कार नमस्कार। चिठी ल्याउनु भएको छ, ल चिठी ल्याउनु भएको रहेछ। ल नमस्कार है, नमस्कार। ल यो बाँडेर लाउँ। यो होइन, तपाईँले लाउनु न, यो एउटा एउटै हो, तपाईँहरूको एउटै हो है। ल यता आउनु, यता आउनु भाइ, यो तपाईँले लाउनु, म एउटा लाउँछु ल। ए नमस्कार नमस्कार, ल नमस्कार छ है, नमस्कार छ ल, नमस्कार ल। फुल पनि पर्दैन थियो त्यतिकै के अरे बधाई त मलाई होइन, तपाईँहरूलाई चाहिँ बधाई छ है, तपाईँहरूलाई चाहिँ बधाई छ। ल ल हातमा दिनु, हातमा ल। ल आउनु यता तपाईँले है। होइन बराबर बाँडेर लाउँ, मैले मात्रै लाएर के गर्ने होइन, सबैले बाँड्ने हो नि त, बाँडेर लाउनुपर्छ, बाँडेर खानुपर्छ।
त्यो के हो होइन, त्यो पैसा छोएँ भने त म त जलिहाल्छु।
झोलङ्गे पुलको लागि,
होइन तपाईँले नै राख्दै गर्नु,
झोलङ्गे पुलको लागि यति बेला पैसा
मैले दिएको भनेर राख्नु। ल के अरे अब अलिकति बोलिराखेर जान्छु ल। तर कार्यक्रमको यहाँ कस्तो ठाउँमा राख्यौँ हामीले, बरु यता चाहिँ आउनु न हौ, यता चाहिँ आउनु, यता चाहिँ आउनु न हौ, कस्तो ठाउँमा राख्यौँ।
हाम्रो सांसदज्यूलाई आज बधाई तथा शुभकामना दिनको निम्ति मैले अस्ति नै एउटा कविता लेखेको थिएँ अनि त्यो कविता चाहिँ यस्तो छ। पहिला चाहिँ मैले उहाँलाई मेयर साहब हुँदाखेरि लाइट अफ धरान भनेको थिएँ अनि आज चाहिँ अब लाइट अफ नेपाल भन्दैछु र यो लाइट अफ नेपालको लागि उहाँलाई स्वागत गरौँ सबैजनाले। हस्,
अलि यताबाट
कविताको शीर्षक चाहिँ यस्तो छ, बधाई तथा शुभकामना भनेर, बधाई तथा शुभकामना भनेर लेखेको छु। बधाई छ तिमीलाई अनि शुभकामना पनि, बधाई छ तिमीलाई शुभकामना पनि, देश जलेर खरानी भएको बेला नष्ट भइरहेकाहरूको भिडमा आइदेऊ न कोही त भनी जनता गुहार मागिरहेको बेला लुकेर बसिरहनेहरूको भिडबाट दन्दनी आगो निभाउन, दन्किरहेको आगो निभाउन तरबारको धारमा उभिने व्यक्ति खोजी हुँदा तर नपाउँदा धाँधोमा उभिने व्यक्ति हर्क साम्पाङ रेभोल्युसन पाउँदा हाँस अनि हँसाउ देशको मुहार फेर्न आर्तहरूको चराइरहेको घाउमा मलम लगाऊ, जाऊ जाऊ अब देशको बागडोर समाऊ, जाऊ जाऊ अब देशको बागडोर समाऊ।
जानु न, ऊ नानी जानु नानी, जानु ऊ पर बस्नु त एकचोटि।
शुभकामना, असीम असीम शुभकामना अनि लाखौँ लाख शुभकामना। हस्, धन्यवाद।
फोटो त उपस्थित हुनुहुने सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना। के अरे चुनाव भयो, तपाईँहरूले मलाई म काम गर्ने मौका दिनुभयो, त्यसले गर्दा धन्यवाद भन्न मात्रै आएको म, खास त्यस्तो ठुलो केही पनि कुरा म राख्दिनँ। धन्यवाद छ तपाईँहरूलाई है। अनि चुनाव अगाडि मात्रै आयो, त्यसपछि चाहिँ आएन भन्ने गुनासो नहोस् भनेर मात्रै म आएको छु। र काम त अब शपथ ग्रहणै गरेको छैन होइन, काम त अहिले अब हाम्रो सुरु नै भएको छ, अब बिस्तारै काम सुरु गर्छौँ हामी।
कहाँ छ? आउँदैछ।
आइरहन्छु, तपाईँहरूसँगै सँगै बसेर काम गर्ने हो। र यहाँ स्थानीय सबैलाई धन्यवाद दिन चाहन्छु, दाजुभाइ दिदीबहिनीहरू सबैलाई। यति मैले भन्न चाहेँ है। तपाईँहरूले दिएको यो सुझावहरू होला, यहाँ मैले सङ्कलन गरेको छु, त्यसमा मैले के के छ भन्ने अध्ययन गर्छु र त्यो अनुसार कामहरू गर्छु। त्यति भन्न चाहन्छु ल। हस्, धन्यवाद। धेरै नभनौँ होला, माथि पनि जानुपर्ने छ कि यस्तै भन्दै, त्यसले गर्दाखेरि ल।
हामीबाट पनि धेरै धेरै धन्यवाद हजुरलाई।
ल यति बेला धरान ११को यो बिष्णु चोक वासीसँग यति बेला नवनिर्वाचित माननीयज्यू हुनुहुन्छ हर्क साम्पाङज्यू, त्यो उहाँले पनि दुई शब्दमा सम्बोधन पनि गरिसक्नु भएको छ नै। उहाँहरूले फोटो खिच्ने काम गरिराख्नु भएको छ अहिलेलाई।
अलिक सिधा यताबाट खिच न। ल पालै पालो पालै पालो सबैजना पालै पालो। ल ल ल ल ड्याङ्गी ड्याङ्गी। ल अब भयो, भइसक्यो, ल भइसक्यो।
खुट्टा दुख्छ?
जिउ दुःख सकेन।
ए
छोरो पनि आमा पनि बिमारी, छोरा छोरो बिमार छ,
सबै बिरामी, सबै बिरामी छ।
त्यो त बिमार छ, त्यो पनि छोडेछ।
छोरा त होला, छोरा छोरा छोरा
कहाँ हो तपाईँ? के गर्नुहुन्छ?
लाटो
अनि उयो छैन, बोली आउँदैन।
ए
रक्षा माताको हुनुहुन्छ उहाँ।
लाटो हो।
भोलि आउँछ छोराको, भोलि आउँछ त, भोलि आउँछ अलि अलि मात्रै। यो के भएको खोज्छ चल्दैन।
त्यही त, त्यो ऊ के अरे कति भयो त्यस्तो भएको? कति भयो?
थुप्रो भयो, थुप्रो भयो।
ए
थपर भयो, थपर भयो।
थुप्रो भयो।
बेजाले भोलि आउँछ म अति कहाँ हो।
घर त उहीँ हो, उहीँ माथि सिजन नचुक्दी हल्का मुनिपट्टि।
ल ठिक छ, हामी केही गर्छौँ,
11 11 वडा।
यो हामीले केही उहरू गर्नु सक्छौँ। ल अहिले लाग्छु आमा, ल
कति
सधैँ गर्छु म। यता आउनु त।
है
ल सम्पूर्ण दर्शक यति बेला हामी बिष्णु चोकमा छौँ र धन्यवाद ज्ञापन पनि यति बेला दिइसक्नु भएको छ साथीहरू। ल है,